क्लास 9 को साइन्स बुकको पहिलो भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियो पछि हामी अब साइन्सको चाहिँ क्लास 9 को साइन्सको सबै च्याप्टरहरूको सोलुसन लिएर आउनेछौँ र हामीले म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली सबै सब्जेक्टहरूको सोलुसन पनि ल्याउनेछौँ। यदि तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने अहिले गरिहाल। त्यसले गर्दा तिमीहरूलाई कुनै पनि भिडियो आउने बित्तिकै सबभन्दा छिटो तिमीहरूले पाउनेछौ। त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गर। अब आज चाहिँ हामी च्याप्टर 1 वैज्ञानिक अध्ययन अर्थात् साइन्टिफिक स्टडी भन्ने च्याप्टर चाहिँ पढ्न गइरहेको छौँ, यसको सोलुसन गर्न गइरहेको छौँ। अब सबैभन्दा अगाडि हामीलाई 1 नम्बरमा चाहिँ के भनेको छ भने सही उत्तरमा चिन्ह लगाउनुहोस् भनेर क्वेसन सोधेको छ। क नम्बरमा हामीलाई भेटनरी पेसा विज्ञानको कुन शाखासँग सम्बन्धित छ भनेर सोधेको छ। यसमा हामीलाई भौतिक विज्ञान, जीव विज्ञान, रसायन विज्ञान र भूविज्ञान दिएको छ अप्सनहरू। त्यो मध्ये सही एन्सर हाम्रो यहाँनिर दिएको छ आ नम्बरको जीव विज्ञान हुन्छ। ख नम्बरमा हामीलाई जोन ग्रेगर मेन्डल कुन विज्ञानको क्षेत्रसँग सम्बन्धित छन् भनेर सोधेको छ। हामीलाई अप्सन दिएको छ भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र खगोल विज्ञान। यसको सही एन्सर हो हाम्रो जीव विज्ञान। अब त्यो पछाडि हामीलाई ग नम्बरमा स्केलको प्रयोग गरी नाप्दा लिइने न्यूनतम नाप कुन हो भनेर सोधेको छ। क्वेसनमा हामीलाई अप्सन दिएको छ सेन्टिमिटर, मिलिमिटर, मिटर र डेसिमिटर। यसको सही एन्सर हुन्छ हाम्रो मिलिमिटर। घ नम्बरमा हामीलाई 0.000024 अङ्कलाई वैज्ञानिक सङ्केतमा कसरी लेखिन्छ भनेको छ। यसमा हामीलाई अप्सन दिएको छ 2 into 10 the power -6, 24 into 10 the power 6, 2.4 into 10 the power -5, 0.24 into 10 the power -7 दिएको छ। यसको सही एन्सर हुन्छ हाम्रो 2.4 into 10 the power -5। यो कसरी लेख्ने तिमीहरूलाई आउँदैन भने भिडियो हेर्दै जाऊ, म लास्ट लास्टमा सबै कुरा बुझाउने छु। ङ नम्बरमा जिगा प्रिफिक्सको मान कति हुन्छ भनेर सोधेको छ। यसको एन्सर हामीलाई यहाँ अप्सनहरू दिएको छ 10 the power 9, 10 the power 10, 10 the power 11 र 10 the power 12। यसको सही एन्सर हुन्छ 10 the power 9। अब पछाडि हामीले यसरी ङ नम्बरसम्म गरेर चाहिँ मल्टिपल चोइस क्वेसन गरेर सिद्धाइसकेको छौँ। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा चाहिँ तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा वैज्ञानिक अध्ययन कसरी गरिन्छ लेख्नुहोस् भनेको छ। यसको एन्सर हेर। वैज्ञानिक सिकाइका विभिन्न चरणहरू हुन्छन्। कुनै समस्या वा घटनाको अवलोकन गर्ने र त्यस सम्बन्धमा जिज्ञासा राख्ने वा खोजको लागि प्रश्न बनाउने कार्य वैज्ञानिक सिकाइको पहिलो चरण हो। दोस्रो चरणमा परिकल्पना निर्माण गरिन्छ भने तेस्रो चरणमा प्रयोगात्मक कार्य गरी तथ्याङ्क सङ्कलन गरिन्छ। चौथो चरणमा सङ्कलित तथ्याङ्कको विश्लेषणबाट परिमाण र निष्कर्ष निकालिन्छ। पाँचौँ चरणमा निष्कर्षका आधारमा परिकल्पना मिले नमिलेको परीक्षण गरिन्छ। परिकल्पना मिलेमा अनुसन्धानको प्रतिवेदन तयार गरी सञ्चार गरिन्छ। यो वैज्ञानिक अध्ययनको अन्तिम चरण हो भनेर मैले लेखेको छु। र परिकल्पना नमिलेमा अध्ययनको चाहिँ प्रश्न र परिकल्पना परिमार्जन गरी पुनः सबै चरणहरू फेरि गर्नुपर्छ। यसरी नै हामीले के गर्छौँ, वैज्ञानिक अध्ययन गर्छौँ है त। यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब हामी ख नम्बरको क्वेसन हेर्दैछौँ। ख नम्बरमा विज्ञानका क्षेत्रहरूको सूची बनाउनुहोस् भनेको छ। विज्ञानका क्षेत्रहरू चाहिँ हाम्रो भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र अन्तर्विषयगत क्षेत्रहरू हुन् है त। यसरी हामीले यसको क्षेत्रहरू बनाइसकेका छौँ। ग नम्बरमा विज्ञानका क्षेत्रहरूको अन्तर्सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यसको एन्सर हेर। विज्ञानका क्षेत्रहरूको अन्तर्सम्बन्धलाई निम्नलिखित व्याख्या गर्न गरिएको छ। एउटा हाम्रो पहिलो रहेको छ भौतिक शास्त्र। वस्तुको तौल, वस्तुको बल, शक्ति आदिको बारेमा अध्ययन गर्ने विषयलाई भौतिक शास्त्र भनिन्छ। विज्ञानका भौतिक शास्त्र अन्तर्गत रेडियोग्राफी, नापतौल, आणविक भौतिक, परमाणु भौतिक, अटिक्स, अन्त पछाडि अप्टिक्स लेखेको छ यहाँ होइन, भौतिक अप्टिक्स, अन्त पछाडि खगोल भौतिकी, आधुनिक विज्ञान, इन्जिनियरिङ, अन्त पछाडि आदि पर्दछन्। यसको पेसागत अवसरहरू भन्नुपर्दा सिभिल इन्जिनियर, रेडियोलोजिस्ट, नापतौल विज्ञ, यातायात, अन्त पछाडि प्रविधि विकास हुन् है त। यसरी हामीले भौतिक शास्त्रको व्याख्या गरिसकेका छौँ। अब पछाडि अर्को हाम्रो रहेको छ रसायन शास्त्र। रसायन शास्त्रमा हाम्रो के पर्छ भनेदेखि पदार्थ र तिनका गुणहरूमा कसरी परिवर्तन आउँछ भन्ने व्यवस्थित अध्ययन गरिने क्षेत्र रसायन क्षेत्र हो। विज्ञानको रसायन क्षेत्र शास्त्र अन्तर्गत जैविक रसायन विज्ञान, अर्ग्यानिक केमिस्ट्री, अकार्बनिक रसायन भनेको इनअर्ग्यानिक केमिस्ट्री, भौतिक रसायन विज्ञान भनेको फिजिकल केमिस्ट्री, जैव रसायन भनेको बायोकेमिस्ट्री हुन्। यसको पेसागत अवसरहरू केमिस्ट अनि फार्लोजिस्ट औषधि बनाउनको लागि प्रयोग गरिन्छ। यो हाम्रो अर्ग्यानिक केमिस्ट्रीहरू अनि इनअर्ग्यानिक केमिस्ट्रीहरू हामीले 11 12मा पढ्नुपर्ने हुन्छ साइन्स लिएर पढ्यो भने होइन। अब त्यसरी हाम्रो अर्को के दिएको छ, जीव विज्ञान दिएको छ। जीव विज्ञानमा चाहिँ जीवहरूको बारेमा व्यवस्थित अध्ययन गरिने क्षेत्र जीव विज्ञान हो। जीव विज्ञान अध्ययन गर्ने वैज्ञानिकहरू जीवन शास्त्री हुन्। जीव विज्ञान अन्तर्गत प्राणी शास्त्र भनेको जुलोजी, वनस्पति विज्ञान भनेको बोटनी, अनि आनुवंशिक भनेको जेनेटिक, कृषि, चिकित्सा विज्ञान अन्त आदि पर्दछ। यो विज्ञानका पेसागत अवसरहरू बाली बीज, माटोविद, अन्त पछाडि चिकित्सक, भेटनरी डाक्टर, जेनेटिक इन्जिनियरहरू रहेको हुन्छ है त। अब त्यसरी हाम्रो अर्को लास्ट रहेको छ अन्तर्विषयक क्षेत्रहरू। यसमा चाहिँ हाम्रो के हुन्छ भने विज्ञानका अन्तर्विषयक क्षेत्र अन्तर्गत भूविज्ञान, खगोल विज्ञान, वातावरण विज्ञान आदि पर्दछ। पृथ्वी कुन वस्तुबाट बनेको छ, भनी यसको बारेमा अध्ययन गर्ने विषयलाई भूविज्ञान भनिन्छ। तारा, ग्रह जस्ता आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्ने विषयलाई खगोल विज्ञान भनिन्छ। यसको पेसागत अवसरहरू भूगर्भविदहरू हैन, अनि खगोलविदहरू अनि वातावरणविदहरू पर्छन् है त। यसरी हामीले यो क्वेसन पनि गरिसकेका छौँ। त्यसरी हामीलाई अर्को घ नम्बरमा क्वेसन दिएको छ, वैज्ञानिक पद्धतिमा प्रयोगको कस्तो महत्त्व हुन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ, वैज्ञानिक पद्धतिमा क्षेत्रहरूको महत्त्वपूर्ण उपलब्धि रहेको छ, जस्तै जीव विज्ञानमा अपरेसन, क्लोनिङ, अन्त पछाडि अङ्ग प्रत्यारोपण, टेस्ट ट्युब बेबी, ठिमा प्रजाति विकासको महत्त्वपूर्ण भूमिका छ भने भौतिक विज्ञानमा इन्जिन, सूक्ष्मदर्शक यन्त्र, एक्सरे, सञ्चार र प्रविधिले महत्त्वपूर्ण खेल खेलेको छ। यस्तै गरी रसायन विज्ञानमा औषधि, भ्याक्सिन, HIV AIDS उपचार गर्ने औषधि, कोभिड-19 भ्याक्सिन आदि जस्ता विशेष खालका उपलब्धि गरिएको छ। यसको सँगसँगै भू तथा खगोल विज्ञानले मौसम अनुमान, अन्त पछाडि पिण्डहरूको अध्ययनमा महत्त्वपूर्ण उपलब्धि गरेको छ भने वातावरण विज्ञानमा वातावरण संरक्षणको विशेष भूमिका रहेको छन् भनेर लेख्न सक्छौँ हामीहरू। त पछाडि अर्को क्वेसन हामीलाई के दिएको छ भने विज्ञानको प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाका उपायहरूको सूची बनाउनुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ, विज्ञानको प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाका उपायहरू भनेको एक नम्बरमा कुनै पनि उपकरण चलाउनुभन्दा पहिले यसको बारेमा जानकारी हुनुपर्छ। प्रयोग गर्दा रसायन थोरै लिई प्रयोग गर्नुपर्छ। रसायनहरू प्रयोग गर्नुभन्दा सावधानी अपनाउनुपर्छ। शिक्षकहरूको उपस्थितिमा कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाका उपायहरू अनि कुनै पनि घटना भएका शिक्षकहरूलाई तुरन्त खबर गर्नुपर्छ। प्रयोग गर्दा झ्याल ढोका खुल्ला राख्नुपर्छ। कडा अम्लहरू आवश्यक परेमा शिक्षकहरूलाई खबर गर्नुपर्छ। रसायन प्रयोग गर्दा चाख्नु हुँदैन। प्रयोग गरिसकेपछि प्रयोग गरेको ठाउँ सफा गर्नुपर्छ। प्रयोगपछि साबुन पानीले हात धुनुपर्छ है त। त्यो पछाडि हामीलाई च नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने वैज्ञानिक सङ्केतको परिभाषा लेख्नुहोस् भनेको छ। कुनै भौतिक परिमाणको मापनलाई वैज्ञानिक सङ्केतमा व्यक्त गर्ने गरिन्छ। विज्ञानका विभिन्न प्रयोगात्मक कार्यहरू गर्दा वस्तुको मापन गरिन्छ। जस्तै एउटा भाइरसको साइज चाहिँ 0.0000000000001 मी र पृथ्वी र सूर्यबीचको दूरी चाहिँ हामीलाई 15 पछाडि दुईटा जिरो अनि फेरि दुईटा जिरो अनि तिनवटा जिरो करोड मिलिमिटरलाई सङ्ख्यामा व्यक्त गर्न गाह्रो हुन्छ। यो सङ्ख्यालाई जस्ताको त्यस्तै लेख्न कठिनाइ हुन्छ। यस किसिमको सानो तथा ठुलो सङ्ख्यालाई 10को घाताङ्कमा लेखिन्छ। यसलाई नै वैज्ञानिक सङ्केत भनिन्छ। यदि हामीलाई धेरै लामो सङ्ख्याहरू दियो भने त्यसलाई हामीले लेख्न गाह्रो हुन्छ, त्यसलाई हामीले भन्न उच्चारण गर्न गाह्रो हुन्छ। त्यसैले त्यसको लागि चाहिँ हामीले 10को घाताङ्कमा लेखिन्छ। त्यसलाई नै के भनिन्छ, वैज्ञानिक सङ्केत भनिन्छ है त। त्यो पछाडि हामीलाई 6 नम्बरमा क्वेसन के दिएको छ, वैज्ञानिक सङ्केत व्यक्त गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस् भनेको छ। यसलाई ध्यान दिनुपर्ने कुराहरू के के छ भने आधार जहिले पनि 10 हुन्छ यसमा हैन। अन्त पछाडि जिरो घाताङ्क हुँदैन, प्लस र माइनस यस्तो हुन्छ हैन। जिरो घाताङ्क भनेको पावरमा त्यति जिरो प्लस माइनस हुन्छ, जिरोमा हुँदैन। अनि म्यान्टिसा भनेको के ले बाँकी महत्त्वपूर्ण डिजिट लिन्छ, त्यो भनेको चाहिँ दशमलवभन्दा पछिका अङ्कहरूलाई चाहिँ यो भनिन्छ। अनि साधारण तथा वैज्ञानिक सङ्केतलाई निम्नअनुसार लेखिन्छ। जस्तै A into ten the power ten B छ भने त्यो भनेको ए चाहिँ हाम्रो के हुनु पर्यो, वान र वानभन्दा ठुलो र 10 र 10भन्दा सानो हुनु पर्यो है त। यदि दिएको सङ्ख्या 10को गुण छ भने दशमलव बिन्दु बायाँतर्फ सर्छ र 10को घाताङ्क धनात्मक हुन्छ। जस्तै हामीलाई 8को पछाडि हेरेर त 8 पछाडि यहाँ 0 0 0 छ नि, यो त भनेको त ठुलो नम्बर हो। यस्तो छ भने हाम्रो अब यसलाई दशमलव हामीले वैज्ञानिक सङ्केतमा लेख्नु छ भने चाहिँ अब 8लाई लिने होइन, 8भन्दा यतापट्टिको गन्ती कतिवटा जिरो छ, यहाँ गन्ती अब त 1 2 3 4 5वटा जिरो छ भनेपछि के भयो, 8 into ten the power 5 भयो। 5 माथि के छ, पोजिटिभ छ है त। यसरी बुझ्नु पर्यो। यदि दिएको सङ्ख्या 1भन्दा कम भएमा दशमलव बिन्दु दायाँतर्फ जान्छ र पावर 10को ऋणात्मक हुन्छ। जस्तै अब यहाँ 0.00008 छ भनेपछि अब हामीले यहाँ के गर्नु पर्यो, 8 इन्टु त 8 गर्नु पर्यो होइन, 8 इन्टु तर अब यहाँबाट 0 त यतापट्टि साइडमा छ, यो त 0.0008 भनेको त 1भन्दा सानो हो, त्यही भएर हाम्रो यहाँ माइनस हुन्छ है त। गन्ती अब जिरोबाट यो दशमलव हाम्रो जहाँनिर छ त्यहाँबाट गन्दै आउने यतासम्म 8सम्म, 8भन्दा अगाडिको जिरोसम्म होइन, त्यो गन्दाखेरि 1 2 3 4 5 हुन्छ। त्यही भएर हामीले के गर्यौँ, त्यो भनेको 8 into ten the power minus 5 भयो है त। यसरी बुझ्नु पर्यो। अब हामीलाई ज नम्बरमा मेट्रिक उपसर्ग किन आवश्यक छ उदाहरणसहित वर्णन गर्नुहोस् भनेको छ। मेट्रिक उपसर्गहरू एकाइहरूको अन्तर्राष्ट्रिय प्रणालीको मात्राहरू थप समुचित रूपमा वर्णन गर्नका लागि अविश्वसनीय रूपमा उपयोगी छन्। मेट्रिक उपसर्गका उदाहरणहरू डेसी, सेन्टी, मिली, माइक्रो जस्ता हुन्छन् कि डेसिमिटर अनि सेन्टिमिटर, मिलिमिटर यस्तै है त। त्यो पछाडि हाम्रो ज नम्बरमा न्यूनतम नाप छोटकरीमा बयान गर्नुहोस् भनेको छ। न्यूनतम नाप भनेको के हो यहाँ दिएको छ। स्टप वाच, छोटो स्केल, प्रोट्र्याक्टर यी उपकरणहरू कुन कुन भौतिक परिमाण मापनमा प्रयोग गरिन्छ र यी उपकरणबाट मापन गर्न सकिने सबैभन्दा सानो परिमाणको मान कति हुन्छ यो बारेमा सूक्ष्मताले देखाउँछ। कुनै पनि नापमा किटान गर्न सकिने सबैभन्दा सानो परिमाणलाई नापको सूक्ष्मता भनिन्छ। जस्तै स्केलमा दुई किसिमका मापनको नाप राखिएको हुन्छ, एउटा इन्चमा हुन्छ भने अर्को सिएममा हुन्छ। स्केलमा एक सिएमलाई 10 साना खण्डमा विभाजन गरिएको हुन्छ। स्केलको सूक्ष्मता 1/10 सिएम भनेको 0.1 सिएम र इक्वल टु 1 mm, त्यसकारण स्केलको सूक्ष्मता 1 mm हुन्छ। त्यसै गरी प्रोट्र्याक्टरमा एकदेखिबाट 10 डिग्रीसम्म 10 भाग ससाना खण्डहरू हुन्छन्। एक खण्डले 1 डिग्री जनाउँछ वा प्रोट्र्याक्टरको सूक्ष्मता 10 by 10 equal to 1 हुन्छ। यस प्रकार हामीले प्रयोग गर्ने उपकरणको अनुसार सूक्ष्मता पनि फरक फरक हुन्छ। वैज्ञानिक अध्ययनमा सूक्ष्मता महत्त्व धेरै हुन्छ। यसको मद्दतले मापन सही तरिकाले गर्न सकिन्छ। तथ्याङ्कहरूको सङ्कलन र विश्लेषण गरी निष्कर्ष निकाल्न सकिन्छ। यसरी मैले यो पनि लेखिसकेको छु, यसको एन्सर पनि। अब हामीलाई यहाँ नम्बरमा चाहिँ दिएको सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा व्यक्त गर्नुहोस् भनेको छ। क नम्बरमा 1 2 3, अनि पछाडि दुईवटा जिरो, पछाडि चारवटा जिरो दिएको छ। अब यसलाई हामीले के गर्नु पर्यो, यो भनेको त 1 भन्दा ठुलो हो भनेपछि अब हामीले यो वैज्ञानिक सङ्केतमा लेख्दाखेरि के गर्नु पर्यो, 1 2 3 को 1.23 लेख्नु पर्यो। अनि इन्टु 10 the power कति हुन्छ भन्दा यहाँ लास्टबाट गन्दै आऊ, जिरोबाट गन्दै आऊ, 1 2 3 4 5 6, हामीले 1 र 2 को बिचमा राखेको छौँ नि यहाँ पोइन्ट, भनेपछि त्यो कति भयो, 10 the power 6 भयो। यसरी बुझ्नु पर्यो है। ख नम्बरमा 0.00042 छ भनेपछि हाम्रो अब यहाँ 4.2 बनाउनु पर्ने हुन्छ हामीले है। 4.2 बनाउनु पर्छ भनेपछि 4.4 र 2 को बिचमा ल्याउनु पर्यो नि त हामीले, भनेपछि यहाँबाट गन्दै आऊ। अब यहाँ पोइन्ट यहाँनिर छ भनेपछि योभन्दा माथिको पोइन्टलाई 1 2 3 4 भनेपछि कति भयो, 4 भयो। भनेपछि 4.2 into 10 the power अब कति हुने भयो, यो भनेको माइनस 4 हुने भयो त। यहाँ जिरो पोइन्ट भएपछि यहाँ माइनस 4 हुन्छ, यहाँ माइनस छुटेको रहेछ, यहाँ माइनस 4 लेख है तिमीहरू, माइनस 4 हुन्छ। त पछाडि यता साइडमा पनि के हुन्छ, अब 0.00001 छ भनेपछि हामीले 1 को तरिकाले लेख्न लाग्यौँ भनेपछि अब यो जिरोदेखिबाट यो 1 भन्दा अगाडिपट्टिसम्म कतिवटा छ त्यो गन्ने, त्यो पछाडि त्यो अनुसार लेख्नु पऱ्यो। त्यो लेख्दाखेरि हेर त यहाँ जिरो भन्दा पोइन्ट जिरो छ नि, त्योबाट गर्नु 1 2 3 4 5 6 7 अनि ए 1 भन्दा अगाडिपट्टि 8 छ भनेपछि 1 into 10 the power minus 8 हुन्छ है। यो एकभन्दा सानो भन्दा 0.001 भनेको। अब यतापट्टि फेरि यहाँ एकभन्दा ठुलो छ, यो 30 पछाडि धेरै जिरो छ भनेपछि अब प्लसमा आउँछ यसको पावर। हेर यहाँ अब यो थ्रीसम्म गर्ने भनेपछि यहाँ जिरोदेखिबाट गन्दै आऊ, यहाँबाट 1 2 3 4 5 6 7 8, यो 3 र जिरोको बिचमा राख्ने हो हामीले भनेपछि 3 into 10 the power 8 भयो है त। यसरी हामीले वैज्ञानिक अध्ययन वैज्ञानिक सङ्केतमा लेखिसकेका छौँ हामीले यहाँ दिएको क्वेसनहरूलाई। यसरी हामीले यो क्वेसन सल्भ गरेर क्लास 9 को चाहिँ च्याप्टर 1 को कम्प्लिट सोल्युसन गरेर सिधाइसकेका छौँ। अब तिमीहरूले यो च्याप्टरको चाहिँ नोटहरू पनि राम्रोसित चाहन्छौ, बुझ्न चाहन्छौ भने कमेन्ट गरेर भन, त्यसको भिडियो पनि हामी लिएर आउँला। नभए अब अर्को भिडियोमा चाहिँ हामी च्याप्टर 2 को सोल्युसन लिएर आउँछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।